साउन्ड स्क्रिन सेयर भएको छ? म्यासेज गर्नु त, साउन्ड स्क्रिन सेयर भएको छ? भएको छ भन्नुभएको छ है। ल, हिजोको के कन्फ्युजन छ र? हिजो हामीले पढेको के हो त? ह्यामर क्यान्डल पढे हो। ह्यामर क्यान्डलहरूमा कन्फ्युजन छ, ओपन, हाई, लो, क्लोज चार्टहरू खोल्न जान्नुभयो, यहाँबाट आइडीहरू बनाउनु भयो, सबैले आइडी बनाउनु भयो, चार्ट खोल्न सक्नुभयो। आज चाहिँ हामीले सुटिङ स्टार क्यान्डल स्टिकको बारेमा पढ्छौँ है। सुटिङ स्टार क्यान्डल भनेको चाहिँ बेरिस क्यान्डल हो, ह्यामर क्यान्डल भनेको बुलिस क्यान्डल हो। डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्छ भने मार्केट दोस्रो दिनको क्यान्डल हेरेर हामी कन्फर्मेसन भइसकेपछि मार्केट माथि जान्छ भनेर इन्ट्रीको लागि हेर्छौँ। सप्लाई जोनमा सुटिङ स्टार क्यान्डल बन्छ भने चाहिँ हामी नेगेटिभ क्यान्डल हो, बेरिस क्यान्डल हो, त्यो पछि हामी बेच्नको लागि हेर्छौँ है। सुटिङ स्टार क्यान्डल भनेको के हो त भन्दाखेरि मार्केट बढेर माथि गइसकेपछि बन्नुपर्ने हुन्छ। यसरी हायर हाई हायर लो गर्दै मार्केट अप ट्रेन्डमा जाँदा यसरी जान्छ है, अप ट्रेन्ड डाउन ट्रेन्ड हुन्छ, त्यसको बारेमा म पछि भन्छु। यो मार्केट बढेर माथि गइसकेपछि यस्तो टाइपको ह्यामर उल्टो टाइपको कलर प्रायः जसो रेडै हुन्छ, तर कलरले म्याटर गर्दैन है। ग्रिनै कलर भए पनि सुटिङ स्टार सप्लाई जोनमा बनेको छ भने सुटिङ स्टार हो। बडीभन्दा 2 गुणा अथवा 3 गुणा लामो माथितिर विक अथवा स्याडो छ भने त्यसले हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। यो बेरिस क्यान्डल हो। हामी कति बेला एक्जिट गर्ने त भन्दा यही क्यान्डलको लो बिलो मार्केट क्लोज भइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ है। बेरिस क्यान्डल हो, यस्तो बन्छ भने चाहिँ माथि जाँदै गर्दाखेरि सेलरहरू आए भन्ने कुरा हुन्छ। सेलरहरू आइसकेपछि मार्केट करेक्सनमा जान्छ। यो एरियामा के भयो त? सुटिङ स्टारमा के हुन्छ, कहाँ ओपन कहाँ क्लोज हुन्छ भनेको थिएँ मैले। यहाँ ओपन हुन्छ, हाइएस्ट यहाँसम्म जान्छ, लोएस्ट यहाँसम्म आउँछ है। रातो क्यान्डलमा ओपन माथि, क्लोज तल र इन्ट्राडेमा मार्केट कहाँसम्म गयो त भनेर यहाँ देखाउँछ। इक्जाम्पलको लागि कहाँसम्म कतिमा ओपन भयो, कुनै एउटा स्टकको प्राइस अथवा नेप्सेको प्राइस जेसुकै होस् है, सेक्टर होस्, ओपन भयो कतिमा, मानौ ओपन भयो 800मा, कुनै एउटा स्टकको प्राइस है, कुनै एउटा स्टकको प्राइस अथवा सेक्टरहरू पनि भन्न मिल्यो, इक्जाम्पल बुझ्नको लागि जसरी बुझ्नुहुन्छ। ओपन भयो कतिमा, 800मा, कहाँसम्म गयो त भन्दाखेरि 850सम्म गयो। 850 जाँदै गर्दाखेरि के भयो त? सेलरहरू आए। अब बढिसक्यो, हामीले धेरै यहाँ बाई गरेको यत्रो 850 पुगिसक्यो, 300 400मा बाई गरेको 850 पुगिसक्यो, यो एरियामा अब बेच्नुपर्छ, मार्केट घट्छ भनेर यो एरियामा बेचिदिन्छ। बेचिसकेपछि के हुन्छ त? मार्केट लगभग लगभग 750मा आएर क्लोज हुन्छ। क्लोज कतिमा भयो त भन्दा 750मा। 750मा भयो भने यस्तो क्यान्डललाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। हामी कहिले निस्किने त? 750 बिलो क्लोज दोस्रो दिनको क्यान्डल है। अहिले चाहिँ हामी दोस्रो दिनको क्यान्डल कन्फर्मेसन भइसकेपछि मात्रै हामी एक्जिट गर्छौँ है। यो एरियामा के भयो त? सुटिङ स्टार भ्यालिड भयो। इनभ्यालिड कति बेला हुन्छ त भन्दा दोस्रो दिनको क्यान्डल यसरी ग्रिन क्यान्डल बनिदियो भने चाहिँ सुटिङ स्टार क्यान्डल हुन्छ, सुटिङ स्टार इनभ्यालिड हुन्छ। यो इनभ्यालिड भयो। भ्यालिड कसरी भयो त? भ्यालिड यसरी रेड क्यान्डल बनेर मार्केट दोस्रो दिन घट्यो भने चाहिँ सुटिङ स्टार भ्यालिड भयो है। नोट गर्नु होला है। बुझ्नु भएको छ? लगइन नै भएन भन्नुभएको छ। यहाँबाट आइडी बनाइसकेपछि लगइन हुन्छ है। मैले लगआउट गरेँ, मेरो अलरेडी लगआउट भइसकेको छ। म फेरि एकचोटि गरेर देखाउँछु। यहाँ तपाईँहरूले free login for live chart भनेर छ, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूले आइडी बनाउन भन्छ है। मेरो अलरेडी आइडी बनाएको छ। आइडी बनाइसकेपछि तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। आइडी बनाउनुको लागि तपाईँहरूले फेरि यहाँबाट नामहरू सबै हाल्नु होला, पासवर्डहरू हाल्नु होला, अनि इमेल आइडी हाल्नु होला, कन्ट्याक्ट नम्बर हाल्नु होला। त्यसपछि सबमिट गरिसकेपछि आइडी बन्छ। त्यो आइडी नै यहाँ हालिसकेपछि के हुन्छ त? लगइन हुन्छ है। मेरो अलरेडी बनिसकेको छ, त्यही बनेको मैले युज गरिरहेको छु है। सिम्पल छ है, आइडी बनाउन केही पनि गाह्रो छैन। आइडी कसैको बनिरहेको छैन भने यही हाम्रो क्लासको ग्रुपको लिङ्क छ, त्यहाँ हजुरले म्यासेज गर्नु होला, प्रत्येक सरलाई हजुरलाई गाइड गरिदिनुहुन्छ है त, भएन भने। तर केही पनि छैन गाह्रो है। सुटिङ स्टार क्यान्डल बुझ्नुभयो? सुटिङ स्टार क्यान्डल बनिसकेपछि मार्केट घट्छ। जहिले पनि सप्लाई जोनमा सुटिङ स्टार क्यान्डल बन्नु पर्यो। त्यसको इक्जाम्पल हेरौँ, सुटिङ स्टार बनेपछि मार्केट घटेको छ कि छैन भनेर हेरौँ है।
कलरले म्याटर गर्दैन, सप्लाई जोनमा माथि विक भएको, लामो विक माथि भएको हुनु पर्यो, कलरले म्याटर गर्दैन। यो चाहिँ सुटिङ स्टार क्यान्डल हो है। यो हरियो क्यान्डल सुटिङ स्टार क्यान्डल हो। यो हरियो क्यान्डल सुटिङ स्टार क्यान्डल हो किनभने बडीभन्दा विक 2 गुणा अथवा 3 गुणा माथि छ, त्यही भएर हामीले यसलाई सुटिङ स्टार क्यान्डल भन्छौँ। हामी एक्जिट कहिले गर्छौँ त भन्दा यही क्यान्डलको लो बिलो मार्केट क्लोज गरिसकेपछि यो दोस्रो क्यान्डलमा तल क्लोज गरेको छ, त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ है। यो क्यान्डलको लो बिलो क्लोज गरेको छ दोस्रो क्यान्डलले, त्यसपछि हामी एक्जिट गर्छौँ। किन सुटिङ स्टार हो त भन्दाखेरि मार्केट बढेर माथि गइसकेपछि, यत्रो बढेर माथि गइसकेपछि सुटिङ स्टार बनिएको छ, हामी यसपछि एक्जिटको लागि हेर्छौँ। अर्को इक्जाम्पल पनि हेरौँ। हामीसँग सुटिङ स्टार धेरै छ। 3200 मार्केटमा हामी टेक्निकल एनालाइसिस जानेको भए 3200 मार्केट जाँदै गर्दाखेरि सबै बेचिसक्थ्यौँ हामीले। त्यति बेला हामीले टेक्निकल एनालाइसिस सिकेका भए यो एरियामा hanging man candle, shooting star candle सबै यो एरियामा के छ त डिस्ट्रिब्युसन टाइपको क्यान्डल बनाएको छ है। यो एरियामा सुटिङ स्टारको क्यान्डल देखिया छ कि छैन हेरौँ है त। 3200 मार्केट जाँदै गर्दाखेरि यो एरियामा सुटिङ स्टारको क्यान्डल, यो एरियाबाट मार्केटमा दम छैन भन्ने कुरा यो सुटिङ स्टार क्यान्डलले देखाएको थियो। जबसम्म बायरहरू पाउँदैन तबसम्म स्मार्ट मनीले मार्केटलाई माथि नै राख्नुपर्ने हुन्छ, बायर पाएपछि यो एरियामा बेच्ने काम गर्छ है। सुटिङ स्टार क्यान्डल बन्यो, दोस्रो दिन के गर्यो त, दोस्रो दिन नेगेटिभ, तेस्रो दिन है, तेस्रो दिन चाहिँ सुटिङ स्टार क्यान्डलको लो बिलो गयो, त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ। त्यसपछि एउटा एक दिन बढोस् दुई दिन बढोस् हामीलाई मतलब भएन, हाम्रो स्ट्राटेजीले सेल दियो। सुटिङ स्टार क्यान्डल बन्यो, यो एरियामा आरएसआईहरूमा डाइभर्जेन्स हुन्छ। जहिले पनि सप्लाई जोनमा धेरै कुराले हामीलाई थाहा दिन्छ यो एरियामा बेच्नुपर्छ भन्ने कुरा। एउटा क्यान्डलले थाहा दिन्छ, सिङ्गल क्यान्डलले, अर्को आरएसआई, मोमेन्टम, भोलाटिलिटी सबै इन्डिकेटरहरू लगाउन सकिन्छ, इन्डिकेटरले थाहा दिन्छ। एसएमसी, आइसिटीहरूमा त झन् हामीले लिक्विडिटी हेर्छौँ, सप्लाई जोनमा माथिको लिक्विडिटी ल्याएको छ भने ट्र्याप भएको छ, रिटेलरले किनेको छ, स्मार्ट मनीले बेचेको छ भन्ने कुरा थाहा पाउँछौँ। अहिले चाहिँ हामीले क्यान्डलकै आधारमा सप्लाई जोनमा सुटिङ स्टार क्यान्डल बनेको छ भने हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। यो एरियामा सुटिङ स्टार बन्यो, दोस्रो दिन हामी एक्जिट गऱ्यौँ, त्यसपछि मार्केटमा राम्रो करेक्सन आयो है। मार्केट घटेर डिमान्ड जोनमा आइसकेपछि फेरि ह्यामर क्यान्डल बन्छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ। ह्यामर क्यान्डल त यहाँ बन्यो तर दोस्रो दिन भ्यालिड भएन है, भ्यालिड भएन भने फेरि जाँदैन है, भ्यालिड हुनुपर्छ। दोस्रो ह्यामर क्यान्डल त यहाँ बनेको छ तर दोस्रो क्यान्डल भ्यालिड बन्यो त भ्यालिड बनेको छैन, त्यही भएर के भयो त मार्केट पोजिटिभ भएन। तर डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने चाहिँ मार्केट माथि जान्छ है। अर्को सुटिङ स्टार हेरौँ। यो एरियामा यहाँबाट मार्केट बढेर माथि गयो, यहाँ एरियामा सुटिङ स्टार छ त, यो सुटिङ स्टार भन्दा दोस्रो क्यान्डल तल गइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। यो के हो? यो सुटिङ स्टार क्यान्डल हो। यो रातो क्यान्डल चाहिँ सुटिङ स्टार क्यान्डल हो है। सुटिङ स्टार भनेको के हो त भन्दाखेरि माथितिर विक, यो सानो सिन्का जत्रो पार्ट माथितिर लामो छ भने त्यसलाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। फेरि बुझाउनु न भन्नुभएको छ। मार्केट बढेर माथि गइसकेपछि यस्तो माथि विक भएको, तल विक भएको ह्यामर क्यान्डल हो। डिमान्ड जोनमा तल विक, लामो विक छ, यो सानो सिन्का जत्रो पार्ट डिमान्ड जोनमा छ भने त्यसलाई ह्यामर क्यान्डल भन्छौँ। यही ह्यामर, उल्टो ह्यामर टाइपको क्यान्डल सप्लाई जोनमा छ भने चाहिँ यसलाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। बुझ्नुभयो? यस्तो क्यान्डल सप्लाई जोनमा बनेको छ भने दोस्रो दिनको क्यान्डल हेर्छौँ। यही सुटिङ स्टार क्यान्डलको लो बिलो दोस्रो क्यान्डल गइसकेपछि यो एरियामा दोस्रो क्यान्डलमा हामी एक्जिटको लागि हेर्छौँ। त्यसपछि मार्केट मस्तले घटेको छ है। त्यसपछि डिमान्ड जोनमा आइसकेपछि हामीले फेरि ह्यामर क्यान्डल बन्छ भन्ने इन्ट्रीको लागि हेर्छौँ। हामी धेरै क्यान्डलहरू बुलिस क्यान्डल छन्, धेरै क्यान्डलहरू बेरिस क्यान्डल छन् है। अहिले चाहिँ हामीले ह्यामर मात्रै पढिरहेछौँ, जति हामीलाई चाहिन्छ सबै पढ्छौँ है। लगभग 25 दिनदेखि 1 महिना जतिको हाम्रो क्लास हुन्छ, त्यो क्लासमा हामीले जिरोदेखि हिरो लेभलसम्म सिक्छौँ। सर लिक्विडिटी भनेको के हो भन्नुभएको छ। लिक्विडिटी भनेको हाम्रो क्लासै हुन्छ, लिक्विडिटीको 2-3 दिनकै क्लास हुन्छ। लिक्विडिटी भनेको स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गर्नु, सस्तो रेटमा हामीसँग कित्ता खोज्नु, महँगोमा हामीलाई नै बेच्नु नै त्यो लिक्विडिटी हो। लिक्विडिटीको क्लासै हुन्छ है, 2-3 दिनकै क्लास हुन्छ। त्यसमा जिरो लेभलदेखि बेसिकबाटै बुझ्नुहुन्छ तपाईँहरूले। अहिले मैले भनेर बुझ्न गाह्रो हुन्छ। लिक्विडिटी भनेको सस्तो रेटमा हामीसँग कित्ता खोज्नु, महँगोमा हामीलाई नै बेच्नु हो र डिमान्ड जोनमा स्मार्ट मनीले कित्ता खोसेको हामीले थाहा पाउँछौँ। कसरी थाहा पाउँछौँ त भन्दाखेरि यो एरियामा ट्रेन्ड लाइन हामीले भ्यालिड ट्रेन्ड लाइन ब्रेक गर्छौँ, ड्र गर्छौँ, भ्यालिड ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरिदिन्छ। ब्रेक डाउन गरिसकेपछि रिटेलरहरूले स्टप लस गर्छौँ, यो एरियामा स्टप लस गर्छौँ, यो एरियामा सबै कित्ता स्मार्ट मनीले खान्छ, त्यसपछि मार्केट माथि जान्छ। यो कुराकानीहरू हामीले स्मार्ट मनी कन्सेप्टमा सिक्छौँ है। सबैभन्दा इम्पोर्टेन्ट स्मार्ट मनी कन्सेप्टमा लिक्विडिटी नै हो। लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ मार्केटमा तपाईँहरूलाई ट्रेड गरेर पैसा कमाउन कसैले रोक्न सक्दैन।
Second candle bearish or bullish जे भए पनि हुन्छ। सेकेन्ड क्यान्डल चाहिँ फर्स्ट क्यान्डल यो सुटिङ स्टार क्यान्डलको लो भन्दा बिलो क्लोज हुनु पर्यो है। सुटिङ स्टार क्यान्डलको लोएस्ट पोइन्ट भनेको कति हो? 2178 है। दोस्रो क्यान्डलको कतिमा क्लोज भयो त भन्दाखेरि 2149मा क्लोज भयो। 2178 भन्दा 2149 तल क्लोज भयो, त्यही भएर यो चाहिँ के भयो त? भ्यालिड भयो। त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ। बुझ्नुभयो? सुटिङ स्टार बुझ्नुभयो है त? सुटिङ स्टार भ्यालिड इनभ्यालिड भइहाल्यो। मार्केटमा ट्रेन्डको कुराकानी गरौँ। मार्केटमा जबसम्म ट्रेन्ड बुझ्नुहुन्न तबसम्म अरू क्यान्डल बुझ्न गाह्रो हुन्छ। मार्केटमा अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ, साइडवेज ट्रेन्ड हुन्छ है। प्राइस एक्सनमा हामीले तीनवटा ट्रेन्डहरू हुन्छ। स्मार्ट मनी कन्सेप्टमा चाहिँ दुईवटा मात्रै ट्रेन्ड हुन्छ, त्यो पछि पढ्छौँ। अहिले चाहिँ हामी प्राइस एक्सन पढिरहेछौँ। अब यो चाहिँ के हो त? Up trend, higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ है। यो चाहिँ के हो त? अप ट्रेन्ड हो। नोट पनि गर्नु होला है। यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ। डाउन ट्रेन्ड यो के हो त? Higher high higher low higher high higher low higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ है। एउटा नोट पनि लेखी पनि हालौँ यहाँ। Higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने त्यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ है। हायर हाई हायर लो यसरी माथितिर गइरहेछ, higher high higher low higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ। यो चाहिँ के हो त? अप ट्रेन्ड हो। यो चाहिँ के हो त भन्दा अप ट्रेन्ड हो। अप ट्रेन्ड भनेको माथितिर गइरहेछ। डाउन ट्रेन्ड भनेको के हो त भन्दाखेरि मार्केट कहिल्यै पनि सिधै झर्दैन है, यसरी झर्छ। लोवर हाई लोवर लो गर्दै तलतिर झर्छ है। यस्तै यसलाई चाहिँ हामीले के भन्छौँ त? डाउन ट्रेन्ड भन्छौँ। Lower high lower high lower low lower high lower low गर्दै तलतिर झरिरहेछ भने यसलाई हामीले के भन्छौँ त? डाउन ट्रेन्ड भन्छौँ है। यो चाहिँ के हो त? यस्तै गर्दै लोवर हाई लोवर लो गर्दै तलतिर झरिरहेछ भने यसलाई हामीले डाउन ट्रेन्ड भन्छौँ है। अब साइडवेज ट्रेन्ड भनेको के हो त भन्दाखेरि कुनै एउटा रेन्जभित्र, जस्तै इक्जाम्पलको लागि यो एउटा स्टकको प्राइस हो, कुनै एउटा स्टक इक्जाम्पलको लागि एएचपिसी अथवा कुनै एउटा स्टक जुनसुकै स्टक होस्, प्राइस छ कतिमा त भन्दाखेरि 200मा, यहाँ 200मा छ, 200मा छ, अनि जान्छ कति? 220, 220 जान्छ, फेरि 200मा आउँछ, 220 जान्छ, 200मा आउँछ, 220 जान्छ, 200मा आउँछ भने यसलाई हामीले के भन्छौँ त? साइडवेज ट्रेन्ड भन्छौँ। 220, 200बाट फेरि बायरहरू आउँछ, 220 लान्छ, फेरि सेलरहरू आउँछ, 200मा झार्छ, फेरि के गर्छ? बायरहरू आउँछ, 220 लान्छ, फेरि सेलरहरू आउँछ, 200मा झार्छ। यसरी demand zone supply zone, demand zone supply zone है। यो डिमान्ड जोन र सप्लाई जोनको रूपमा काम गरिरहेको हुन्छ। अब यसरी 200मा आइरहेछ, 220 गइरहेछ, 200मा आइरहेछ, 220 गइरहेछ भने फाइनल्ली के गर्छ त? डिमान्ड जोनमा छ भने माथितिर ब्रेकआउट नगरी सुक्खै छैन, सप्लाई जोनमा छ भने चाहिँ तलतिर ब्रेकडाउन नगरी सुक्खै छैन है। घटेर तल आएर साइडवेज बसेको छ भने माथितिर ब्रेकआउट गरेर जान सक्ने चान्सेस हुन्छ।
र बढेर माथि गएर साइडवेज बसेको छ भने चाहिँ तलतिर ब्रेकडाउन गर्न सक्ने चान्सेस हुन्छ है। लिक्विडिटी स्विप गर्दा स्टप लस गर्न पर्छ, कन्फ्युजन हुन्छ के गर्ने भन्नुभएको छ। लिक्विडिटी स्विप भएको कन्फर्मेसन भइसकेपछि इन्ट्रीको लागि हेर्ने हो है। आफ्नो स्टप लस बिलो नै क्लोज गरिदियो भने चाहिँ हामीले स्टप लस गरेर निस्किने। त्यो एरियामा लिक्विडिटी स्विप भएको कन्फर्मेसन भएको छ भने त्यो एरियामा लिक्विडिटी स्विप हुँदाखेरि लो भोल्युम हुन्छ क्या, भोल्युमका साथै मार्केट घटाएको छ भने चाहिँ त्यो ब्रेकडाउनै गरे हो। लो भोल्युममै लिक्विडिटी लिनलाई झर्या छ भने चाहिँ त्यो रिटेलरको कित्ता खोज्नलाई झर्या हो भन्ने हुन्छ। त्यो एरियामा हाम्रो स्टप लस हिट भयो भने चाहिँ निस्किने, त्यो एरियामा क्विक लिक्विडिटी लिएर फर्किन्छ भने रिइन्ट्रीको लागि हेर्न पनि सकिन्छ है। लिक्विडिटीको बारेमा हामीले क्लासमै पढ्छौँ। यो चाहिँ साइडवेज ट्रेन्ड है। अब अप ट्रेन्ड डाउन ट्रेन्डको इक्जाम्पल र साइडवेज ट्रेन्डको इक्जाम्पल हेरौँ है त। अप ट्रेन्ड भने 3200 जाँदै गर्दाखेरि मार्केट हायर हाई हायर लो गर्दै माथितिर गइरहेको थियो, यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। यो एरियामा अप ट्रेन्ड छ मार्केट। यो एरियामा हामीले ट्रेन्ड लाइनै तानेर हेर्छौँ भने यो अप ट्रेन्ड हो। यो एरियामा के छ त भन्दाखेरि मार्केट यहाँबाट सुरु गरौँ, higher high higher low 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 higher high. अब चाहिँ यहाँबाट चाहिँ चेन्ज गर्यो है मार्केटले, यहाँबाट चाहिँ मार्केट डाउन ट्रेन्ड सुरु भयो। यसमा चाहिँ एसएमसीमा चाहिँ हामीले इन्भेस्टमेन्ट लिएको भन्छौँ, त्यो पछि पढ्छौँ। अब यहाँ चाहिँ के भयो त, यहाँसम्म यो पुरै अप ट्रेन्ड हो, यसलाई हामीले अप ट्रेन्ड भन्छौँ। नोट पनि गर्न सक्नुहुन्छ, गर्नु होला, रेकर्डेड भिडियो हेरेर गर्दा पनि भयो। यो चाहिँ के हो त भन्दा अप ट्रेन्ड हो है, यो अप ट्रेन्ड। अब डाउन ट्रेन्ड कुन हो त भन्दाखेरि यो चाहिँ डाउन ट्रेन्ड हो, यताको डाउन ट्रेन्ड हो। किन त भन्दाखेरि लोवर हाई लोवर लो बनाइरहेछ, Lower high lower low lower high lower low lower high lower low lower high lower low बनाउँदै झरिरहेछ। यसलाई हामीले के भन्छौँ त, यो डाउन ट्रेन्ड हो। तपाईँहरूले भोलि होमवर्क गरेर पठाउनुपर्छ है। यो के हो त, down trend, this is down trend. अब साइडवेज ट्रेन्ड भनेको के हो त भन्दा 1800 2200 मार्केटलाई हामीले साइडवेज मार्केट भन्छौँ र अहिले पनि मार्केट साइडवेजै छ है, अप ट्रेन्डको साइडवेज हो अहिले चाहिँ। यो 2200को एरियालाई हामीले साइडवेज मार्केट भन्छौँ। यहाँबाट तपाईँहरूले हामीले चाहिने टुल्सहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले 1 2 3 4 5 6 नम्बरमा क्लिक गर्नुभयो भने चाहिँ रेक्टेङ्गल भनेर आउँछ। रेक्टेङ्गलबाट तपाईँहरूले यसरी लाइनहरू खिच्न सक्नुहुन्छ है। यसरी लाइनहरू खिच्ने, यहाँ चाहिँ तपाईँहरूले यसलाई चाहिँ हामीले सपोर्ट, यसलाई रेसिस्टेन्ट भन्छौँ। यो एरियामा मार्केट के छ त, एउटै रेन्जमा बसिरहेछ। 1800 आउँछ, 2200 जान्छ। यो एरियामा 1800 आउने बित्तिकै प्राइस धेरै घटिसक्यो, अब चाहिँ बाई गर्नुपर्छ भनेर बायरहरू आउँछन्, बायरहरूले बाई गर्छन्, त्यसपछि मार्केट 2200 जान्छ। 2200 गइसकेपछि 1800मा बाई गरेकोहरूलाई प्रफिट हुन्छ, त्यसपछि बेच्छन्, त्यसपछि फेरि मार्केट घटेर कहाँ आउँछ त, 1800को आसपासमा आउँछ है। 1800को आसपासमा आइसकेपछि पहिला यो एरियाबाट फर्किएको थियो, अब पनि फर्किन्छ भनेर यो एरियामा बाई गर्छन्, फेरि मार्केट 2200 जान्छ, फेरि 2200 गइसकेपछि प्रफिट हुन्छ, बुक गर्छन्, फेरि मार्केट कहाँ आउँछ त, 1800को आसपासमा आउँछ। त्यहाँबाट फेरि बायरहरू स्ट्रङ हुन्छन् र बायरहरूले बाई गर्छन्, फेरि 2200 जान्छ। अब यो एरियामा पहिला रिजेक्सन खाएको थियो, अहिले पनि खान्छ होला भनेर बेचिदिन्छन्, फेरि मार्केट के गर्छ त, 1800 आउँछ र फाइनल्ली के गर्यो त, मार्केट 1800 आएन, यसको मिनिङ अब चाहिँ 2200लाई ब्रेक गर्नेवाला छ भन्ने कुरा थाहा भयो है। यो एरियामा रेन्ज सिफ्ट गर्यो मार्केटले, 1800 आएन, फाइनल्ली अब धेरैचोटि कुनै पनि सपोर्ट अथवा रेसिस्टेन्टलाई, यो चाहिँ हामीले सपोर्ट भन्छौँ यसलाई, यो एकचोटि दुईचोटि दुईचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ, दुईचोटि प्राइस ठोकेर तल आएको छ भने त्यसलाई हामीले रेसिस्टेन्ट भन्छौँ है। यो चाहिँ के भयो त, डिमान्ड जोन, यो चाहिँ सपोर्ट भयो, यो सपोर्ट भयो है। सपोर्ट अथवा रेसिस्टेन्टलाई प्राइसले बारम्बार ठोकिन्छ, डिमान्ड जोनमा रेसिस्टेन्टमा प्राइस ठोकिरहेछ भने चाहिँ फाइनल्ली यो एरियामा ब्रेकआउट नगरी सुखै छैन है। कुनै पनि वाललाई, कुनै पनि भित्तालाई हामीले एउटा हतौडाले बारम्बार बारम्बार हान्यो भने त्यो के हुन्छ त, भित्ता कमजोर हुन्छ। यसमा पनि के हो त, डिमान्ड जोनमा रेसिस्टेन्ट जोनमा प्राइस बारम्बार बारम्बार ठोकिरहेछ भने चाहिँ त्यो रेसिस्टेन्ट जोन कमजोर हुन्छ है। फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन, फाइनली ब्रेकआउट गर्यो, 50%को गेन दियो है। यो एरियामा 1800 नआउनुको मिनिङ अब ब्रेकआउट नगरी सुखै छैन भन्ने कुरा यो एरियामा मार्केटले हामीलाई थाहा दिएको थियो है। मार्केटले सबै कुरा थाहा दिन्छ।
चार्टमा सबै कुरा देखिन्छ है। ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ, तिनीहरूसँग इन्टरनल न्युजहरू हुन्छ, हामीसँग केही छैन है। हामीले इन्टरनल न्युज अथवा हामीसँग जहिले पनि न्युज आउने बेलामा तिनीहरूले बेच्ने बेलामा मात्रै हामीसँग न्युज आउँछ है। जहिले पनि राइट सेयर पछि मार्केटको प्राइस घटिरहेको हुन्छ, बोनस सेयर पछि प्राइस घटिरहेको हुन्छ। किन त भन्दाखेरि तिनीहरूले स्मार्ट मनीलाई पहिले नै थाहा भएको हुन्छ, न्युजहरू 6 महिना अगाडि 1 वर्ष अगाडि नै थाहा हुन्छ र जहिले गुड न्युज आउँछ त्यो एरियामा तिनीहरूले बेच्नको लागि अपर्च्युनिटी हेर्छ, हामीले हाम फालेर गएर बाई गर्छौँ। त्यसपछि के हुन्छ त, हाम्रो ट्र्यापमा पर्छौँ हामी। अब त्योबाट लस रिकभर गर्नलाई हामीलाई धेरै गाह्रो हुन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। बुझ्नुभयो? Up trend, down trend, sideways trend बुझ्नुभयो? Up trend, down trend, sideways trend बुझ्नुभयो? म्यासेज गर्नु त। यस भन्नुभएको छ। अर्को क्यान्डल चाहिँ भोलि चाहिँ तपाईँहरूले होमवर्क गरेर पठाउनु पर्छ है। आज हिजो चाहिँ त्यति धेरै होमवर्क गर्नु भएको छैन, हिजो बुझ्नु पनि अलिक धेरै बुझ्नु पनि भएको थिएन होला। आज चाहिँ अब चाहिँ तपाईँहरूले होमवर्क पनि गरेर पठाउनु पर्छ है त। अर्को क्यान्डल छ, लास्टमा तपाईँहरूलाई पिडिएफ पनि दिन्छु, अहिले पिडिएफ दिँदैन, लास्टमा हाम्रो क्लास सकिसकेपछि तपाईँहरूलाई म पिडिएफ पनि दिन्छु। अर्को बुलिस इङ्गल्फिङ भन्ने क्यान्डल छ। बुलिस इङ्गल्फिङ भन्ने क्यान्डल छ है। क्यान्डलै हो, हामीले 2-4 दिन क्यान्डलकै बारेमा पढ्छौँ। Bullish engulfing candle stick pattern भन्ने हुन्छ, bullish engulfing, bearish engulfing भन्ने हुन्छ। डिमान्ड जोनमा बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ भने मार्केट पोजिटिभ हुन्छ, सप्लाई जोनमा बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ भने चाहिँ मार्केट नेगेटिभ हुन्छ है। यसरी मार्केट घटेको छ, मार्केट घट्दा जहिले पनि यसरी घट्छ, लोवर हाई लोवर लो गर्दै घट्छ। यसरी मार्केट घटिसकेपछि आज मार्केट कति अङ्कले घट्यो त भन्दा इक्जाम्पलको लागि ठ्याक्कै यति अङ्क भन्ने चाहिँ हुँदैन, इक्जाम्पलको लागि मात्रै भनिरहेको छु है मैले। ओपन हाई लो क्लोज लेख्नु पर्छ कि बुझ्नुभयो? अब यो रातो क्यान्डलमा इक्जाम्पलको लागि ओपन कतिमा भयो, ओपी कतिमा भयो त भन्दाखेरि 500मा भयो। कुनै एउटा स्टकको प्राइस, नेप्सेको भन्दा पनि कुनै एउटा स्टकको प्राइस है, जुनसुकै एबिसी कम जुनसुकै होस्, ओपन भयो 500मा, क्लोज भयो कतिमा त भन्दाखेरि 400मा। क्लोज भयो कतिमा त भन्दा 400मा क्लोज भयो। कति अङ्कले घट्यो त भन्दाखेरि 100 अङ्कले घट्यो, माइनस 100 अङ्कले घट्यो। र अर्को क्यान्डल चाहिँ यसरी ठुलो बुलिस क्यान्डल बन्नु पर्यो, हरियो क्यान्डल बन्छ भने चाहिँ यसलाई हामीले बुलिस इङ्गल्फिङ भन्छौँ है। यो रातो क्यान्डललाई हरियो क्यान्डलले निल्दियो, इङ्गल्फको मिनिङ निल्नु है। निल्यो भने चाहिँ यो एरियामा बायरहरू स्ट्रङ छ भन्ने हुन्छ। यसमा ओपन क्लोज ओपन लेखिहालौँ, त्यो पनि ओपन भयो कतिमा त भन्दाखेरि 500मा, क्लोज कतिमा भयो त भन्दाखेरि 700मा। क्लोज कतिमा भयो त भन्दा 700मा क्लोज भयो। कति पोइन्टले बढ्यो त भन्दाखेरि 5 6 7 200 पोइन्टले बढ्यो, प्लस 200 पोइन्ट, प्लस 200 पोइन्टले बढ्यो। यो रातो क्यान्डललाई हरियो क्यान्डलले निल्दियो, इङ्गल्फ गरिदियो। यसको मिनिङ यो एरियामा डिमान्ड जोनमा बायरहरू स्ट्रङ छ भन्ने कुरा के गर्यो त यसले थाहा दियो हामीलाई। अब के हुने भयो त, हामी इन्ट्रीको लागि कहिले हेर्ने त, यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल, तेस्रो, यो पहिलो क्यान्डल, दोस्रो क्यान्डल, तेस्रो क्यान्डल, तेस्रो क्यान्डल, यही क्यान्डलको हाईभन्दा माथि तेस्रो क्यान्डल यसरी ग्रिन क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्ने। त्यसपछि मार्केट के हुन्छ त, यसरी माथि जान्छ। यो बुलिस इङ्गल्फिङ क्यान्डल भ्यालिड भयो है। यसरी मार्केट यसरी माथि जान्छ मार्केट। यो एरियामा फेरि रातो क्यान्डल बनिदिएर यसरी तलतिर गइदियो भने चाहिँ इनभ्यालिड हुन्छ है।
जस्तै यस्तै रातो क्यान्डल बनिदियो र यो क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ इन्भ्यालिड हुन्छ, हामी इन्ट्रीको लागि हेर्दैनौँ। यो क्यान्डलको हाईभन्दा माथि यसरी बुलिस क्यान्डल, पोजिटिभ क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ। यो क्यान्डलभन्दा माथि नै क्लोज हुनु पर्यो, माथि नै सस्टेन हुनु पर्यो यो क्यान्डल चाहिँ है। सर हाम्रो टाइम नै हुँदैन होमवर्क गर्नलाई भन्नुभएको छ। टाइम मिलाउनु पर्यो, आधी घन्टा एक घन्टा मिलाएर गर्नु पर्यो। होमवर्क नगरिकन फेरि मार्केटमा गाह्रो हुन्छ। मैले पढाएको मात्रै हेरेर मात्रै त केही पनि हुँदैन है। मैले हजुरहरूलाई दिने भनेको मैले 20% दिने हो, 80% हजुरहरूले आफै गर्ने हो र मैले सिकाएको कुरा मात्रै फलो गर्ने हो। तपाईँहरूले बाहिरको नोइज हल्ला सबै कुरा तपाईँहरूले के गर्ने त इग्नोर गर्ने हो। मार्केटमा चार्ट भोल्युम मात्रै हेर्नुभयो भने चाहिँ स्मार्ट मनीले बाई गरिरहेछ, स्मार्ट मनीले सेल गरिरहेछ, सबै कुरा अहिले तपाईँहरू सुरुमा सिक्दै हुनुहुन्छ। पछि पछि चाहिँ कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केट घट्छ, सबै कुरा चार्ट हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। तपाईँहरूले 300वटा स्टक छ, त्यसमा सबैमा प्र्याक्टिस तपाईँहरूले गर्नै पर्छ है। एसएमसीमा स्ट्रक्चर म्यापिङ सबै स्टकमा गर्नुपर्छ। तपाईँहरूले डेली 20+ चार्ट एनालाइसिस गर्नुहुन्न भने खासै फाइदा छैन है। प्रोफेसनल तरिकाले ट्रेडै गरेर पैसा कमाउने हो भने चाहिँ डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्यो, जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म। र हाम्रो क्लास एक महिनाको छ, तर तपाईँहरूलाई एक वर्षसम्म हामीले गाइड गर्ने हिसाबले नै गर्छौँ र तपाईँहरूले होमवर्क हामीले भनेको कुरा चाहिँ मान्नु पर्यो है। नभए भने चाहिँ तपाईँहरूलाई ट्रेडर बनाउन एकदम गाह्रो हुन्छ। टाइम हुँदैन भन्नुभएको छ, टाइम नभए हुँदैन मिनिङ तपाईँले टाइम निकाल्नै पर्ने हुन्छ है। दिनको 1-2 घन्टा मात्रै टाइम दिनुभयो भने पनि 20वटा चार्ट एनालाइसिस गर्न सकिन्छ। दुई घन्टा टाइम चाहिँ मार्केटको लागि तपाईँहरूले दिनुपर्ने हुन्छ है, जसरी हुन्छ नसुतेर भयो भने। अरू बिजनेसलाई हामीले त्यति धेरै सिरियसली लिन्छौँ। जब गर्नको लागि जस्तै हामीले कुनै जब गर्नको लागि हामीले 1 क्लासदेखि 10 क्लास, ब्याचलर, मास्टर, पिएचडी गर्छौँ 2-4 लाख अथवा 50-60 हजार जागिरको लागि बिहानदेखि साँझसम्म 10 to 5 होला, अथवा ब्याङ्कर्स हुनुहुन्छ भने त मसान्तको बेलामा 8, 9, 10 बजेसम्म पनि गर्नुपर्ने हुन्छ। कति धेरै सिरियस हुन्छौँ हामी 50-60-70 हजारको जागिरको लागि। स्टक मार्केट भनेको यस्तो इन्डस्ट्री हो, तपाईँहरूले प्रोफेसनल तरिकाले टाइम दिनुभयो, मेहनत गर्नुभयो भने चाहिँ तपाईँहरूले जब गरेर जिन्दगी कमाउन नसक्ने पैसा मार्केटले केही 1-2 वर्षमै दिन्छ। तर तपाईँहरूले सुरु सुरुमा हामीलाई के लाग्छ त भन्दाखेरि एकदम गाह्रो लाग्छ, हुँदैन कि क्या हो, मार्केटबाट कमाइन्न कि क्या हो, डुबिन्छ कि क्या हो जस्तो लाग्छ। र मार्केटमा के हो त भन्दाखेरि मार्केटलाई जहिले पनि हामीले एकदम सर्ट स्विङको लागि भन्दा पनि हामीले पोजिसनल ट्रेड अलि बढी गर्ने, स्विङ ट्रेड अलि कम गर्ने र हाम्रो कहिलेकाहीँ ट्रेडमा रङ भइदियो भने चाहिँ हामीलाई पोजिसनल ट्रेडवाला स्टकले बचाउँछ। हाम्रो अहिले फिक्स डिपोजिटमा 2% ब्याजमा पैसा राखेर केही फाइदा छैन। बरु डिमान्ड जोनमा भएको 300-400को हाइड्रोहरू, 200-300को हाइड्रो किनेर छोडिदियो भने बरु त्यो डबल हुन्छ, तर फिक्स डिपोजिटमा राखेको पैसा डबल हुँदैन। त्यही भएर हामीले स्टक मार्केटलाई कुन चाहिँ स्टक फन्डामेन्टल राम्रो छ पोजिसनल ट्रेडलाई होल्ड गर्ने, कुन चाहिँ स्टकमा ट्रेड गर्ने, त्यो कुराकानीहरू हामीले सिक्दै जान्छौँ बिस्तारै। तपाईँले टाइम चाहिँ दिनै पर्छ है। टाइम दिनुहुन्न भने दिनै सक्नुहुन्न टाइम मार्केटलाई भने चाहिँ मार्केटमा पैसा नडुबाउनुहोस् भन्छु म चाहिँ है त। टाइमै दिन सक्नुहुन्न, टिएमएस खोल्न मात्रै बाई सेल गर्न टाइम दिन सक्नुहुन्छ, एनालाइसिस गर्न टाइम दिन सक्नुहुन्न भने चाहिँ पैसा नडुबाउनुहोस् मार्केटमा भन्छु है त। One candle buy sell strategy पनि सिक्छौँ हामीले। One candle buy one candle sell strategy हो, त्यो हामीले बिस्तारै सिक्छौँ है। जस्तै सप्लाई जोनमा सुटिङ स्टार क्यान्डल बन्यो भने चाहिँ त्यही सुटिङ स्टार क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्ने, त्यसलाई वान क्यान्डल स्ट्राटेजी भन्छ। डिमान्ड जोनमा ह्यामर क्यान्डल बनेको छ भने चाहिँ त्यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल पोजिटिभ भइदियो भने चाहिँ इन्ट्री गर्ने, त्यसलाई चाहिँ वान क्यान्डल स्ट्राटेजीले बाई दियो, वान क्यान्डल स्ट्राटेजीले सेल दियो भनिन्छ है। सर अगाडिको रेड क्यान्डलभन्दा ग्रिन क्यान्डलको भोल्युम जतिले भए पनि धेरै हुनु के भन्नुभएको छ, धेरै हुनुपर्छ होइन? अनि क्यान्डल कस्तो भोल्युमको कुराकानीहरू म पछि भन्छु है। अहिले तपाईँहरूले म जे पढाइरहेको छु त्यतिमै फोकस गर्नुहोस्। तपाईँहरूलाई मैले भनेको थिएँ सुरुमै, तपाईँहरूलाई अहिलेसम्म जे जे जान्नुभएको छ, भोल्युम जान्नुभएको छ, फिबोनाची जान्नुभएको छ, सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइन सबै जान्नुभएको छ, माइन्डलाई एकदमै खाली गर्नुहोस् है। अब मैले तपाईँलाई जिरोबाट नै सिकाउन खोजिरहेको छु, त्यो तरिकाले नै हेर्नुहोस्। भोल्युम एनालाइसिस कसरी गर्ने, डिमान्ड जोनमा भोल्युम चाहिन्छ कि चाहिँदैन, सप्लाई जोनमा भोल्युम कस्तो आउनुपर्छ, सबै कुरा हामीले सिक्छौँ है। मार्केटमा डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम आउँदैन, डिमान्ड जोनमा नेपालको मार्केटमा सबैजना डरेर हुन्छ, इन्स्टिट्युसनलहरूले थोरै थोरै गरेर पार्सल्ली एकोमोडेसन गरिरहेको हुन्छ, तिनीहरूसँग पनि बढाएपछि बायरहरू पाउँछ कि पाउँदैन भन्ने कन्फ्युजन हुन्छ। त्यही भएर डिमान्ड जोनमा स्लोली एकोमोडेसन गरिरहेको हुन्छ, त्यो एरियामा भोल्युम आउँदैन। जब कुनै एउटा सप्लाई जोन ब्रेक हुन्छ, ट्रेन्ड लाइनहरू ब्रेक हुन्छ, त्यसपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी क्विक ट्रेडको लागि इन्ट्री गर्छौँ डिमान्ड जोनमा। सप्लाई जोनमा बिग भोल्युम आइरहेछ, बुलिस माराबुजु टाइपको क्यान्डल बनाएको छ र त्यो सप्लाई जोनभन्दा माथि सस्टेन गरेको छैन भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्नुपर्ने हुन्छ। त्यो कुराकानीहरू हामीले स्टेप बाई स्टेप सिक्छौँ है। बुझ्नुभयो? बुलिस इङ्गल्फिङ क्यान्डल, जसको इक्जाम्पल हेरौँ। बुलिस इङ्गल्फिङ घटेको हुनु पर्यो, दोस्रो क्यान्डल बढेको हुनु पर्यो है। यो एरियामा के छ? यो एरियालाई भन्न मिल्छ। आज कतिले 22 अङ्कले घट्यो, भोलि कतिले बढ्यो 44, यसलाई चाहिँ बुलिस इङ्गल्फिङ भन्न मिल्यो। दुईवटा क्यान्डलको कम्बिनेसनलाई भनिन्छ है त बुलिस इङ्गल्फिङ। घटेर तल आएर बनेको हुनु पर्यो, यो दुईवटा क्यान्डललाई चाहिँ भन्न मिल्यो। ल, यो दुईवटा क्यान्डललाई चाहिँ हामीले बुलिस इङ्गल्फिङ भन्न मिल्यो है। यो आज कतिले घटाएको छ? 22 अङ्कले घटाएको छ। भोलि कतिले बढाएको छ भन्दा 44 अङ्कले बढाएको छ। यसलाई चाहिँ हामीले बुलिस इङ्गल्फिङ भन्न मिल्यो। त्यसपछि हामी इन्ट्री कहिले गर्ने त भन्दाखेरि यो एरियामा यो दोस्रो क्यान्डलको हाईभन्दा माथि तेस्रो क्यान्डल क्लोज गरिसकेपछि हामी त्यो तेस्रो क्यान्डल पोजिटिभ भइसकेपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अब यो एरियामा हेरौँ, यो एरियामा छ त कतिले घट्यो? 58, बढ्दा कति? 39। यो चाहिँ भएन है, यो हुनसक्छ है त। घट्दा कति? 4 अङ्कले, बढ्दा कति? 26 अङ्कले। यसलाई चाहिँ भन्न पाइयो, यसलाई चाहिँ हामीले बुलिस इङ्गल्फिङ भन्न पाइयो। यो क्यान्डल दुईटा चाहिँ बुलिस इङ्गल्फिङ हो है। मार्केट घटेर तल आएपछि भन्नु पर्यो। यो एरियामा छ त 18, 16, यो चाहिँ होइन। यो एरियामा छ त? यो एरियामा पनि छैन। डिमान्ड जोनमा बनेको छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ, सप्लाई जोनमा बेरिस इङ्गल्फिङ बनेको छ भने चाहिँ मार्केट नेगेटिभ हुन्छ है। दुईवटा इक्जाम्पल भयो, तपाईँहरूले होमवर्क गरेर पठाउनु होला। अरू यो एरियामा छ त 3 अङ्कले 3 अङ्कले बराबर बराबर भयो। तेस्रो क्यान्डलले चाहिँ पोजिटिभ भएको छ। तेस्रो क्यान्डल यो एरियामा डोजी टाइपको क्यान्डल बनाएको छ, डोजी इन्डिसिजन टाइपको क्यान्डल हो। यो एरियामा हेरौँ 23, 15, यो भएन है, यो पनि भएन। दुईवटा इक्जाम्पल भयो। यो एरियामा चाहिँ छ, यो एरियामा चाहिँ यसलाई चाहिँ भन्न पाइयो है त। यो चाहिँ बुलिस इङ्गल्फिङ हो, यो दुईटा चाहिँ बुलिस इङ्गल्फिङ हो। आज कतिले घट्यो? 79 अङ्कले। भोलि कतिले बढ्यो? 136 अङ्कले बढ्यो। त्यसपछि के भयो? मार्केटमा उछाल आयो। डिमान्ड जोनमा बुलिस क्यान्डल स्टिक बन्छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ, सप्लाई जोनमा बेरिस क्यान्डल स्टिक बन्छ भने चाहिँ मार्केट के हुन्छ त? नेगेटिभ हुन्छ है। ठिक छ, बुझ्नुभयो? Bullish engulfing, bearish engulfing. Bearish engulfing त भनेको छैन, बुलिस इङ्गल्फिङ बुझ्नुभयो होइन? अर्को बेरिस इङ्गल्फिङ भनेको के हो त भन्दाखेरि त्यसको अपोजिट हो। यसरी माथि गइरहेछ मार्केट, यसरी माथि गइरहेछ मार्केट। आज मार्केट कति अङ्कले बढ्यो त भन्दाखेरि 20 अङ्कले बढ्यो। अङ्क चाहिँ अब मैले भन्छु मात्रै है त, तपाईँले अब बुझिसक्नुभयो, लेख्न चाहिँ लेखिनँ, भन्छु मात्रै। आज मार्केट 20 अङ्कले बढ्यो। आज मार्केट 20 अङ्कले बढ्यो, भोलि चाहिँ कति अङ्कले घट्यो होला? मेसेज गर्नुहोस्, कति अङ्कले घट्यो होला? 20 भन्दा ठुलो अङ्कले घट्यो हुनु पर्यो है त। 30 पनि हुनसक्छ, 40 पनि हुनसक्छ। माइनस 40 लेखेँ है त मैले। माइनस 40ले घटेको छ भने चाहिँ हामी एक्जिट कहिले गर्ने त? यही क्यान्डलको लो बिलो क्लोज भइसकेपछि हामी एक्जिट गर्ने। यसलाई चाहिँ हामीले बेरिस इङ्गल्फिङ भन्छौँ। यो चाहिँ रातो क्यान्डलले निल दियो। बायरहरू यो एरियामा बायरहरू कमजोर छन्, सेलरहरू स्ट्रङ छन्। सेलरहरू स्ट्रङ भएर त रातो क्यान्डल यस्तो ठुलो क्यान्डल बन्यो। त्यसपछि के हुन्छ त? यसरी मार्केट यसरी करेक्सनमा जान्छ, यसरी मार्केट करेक्सनमा जान्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ त? बेरिस इङ्गल्फिङ भन्छौँ है। नोट पनि गर्नु होला। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा बेरिस इङ्गल्फिङ भन्छौँ।
यसको इक्जाम्पल हेरौँ। यो एरियामा छ त कतिले 20 घट्दा कतिले, यो चाहिँ होइन है, 20 त अनि 10 भएको छ। बढ्दा कतिले 23, घट्दा कति 5 भएको छैन। बढ्दा कति 37, घट्दा कति 17, यो पनि होइन है। यो चाहिँ होला। यो चाहिँ कति हो 42 3, यो चाहिँ भएन। यो एरियामा हेरौँ 70 15 भएन। यो एरियामा हेरौँ बढ्दा कति 20, घट्दा कति 10, यो पनि भएन। बढ्दा 57 घट्दा 9 भएन है, यो पनि 47 घट्दा यो पनि भएन, यहाँ पनि भेट्दैन। यो होइन, यो पनि होइन, यो चाहिँ हुनसक्छ। 35 32, यो पनि भएन है। बेरिस इङ्गल्फिङ छैन कि क्या हो, यतातिर होला। यो एरियामा कतिले बढ्या, बढ्दाखेरि 43, घट्दा 34, बढ्दा 43, यसलाई पनि भएन है। 2 घट्दा कति भएन, यहाँ पनि छैन। गुगलको इक्जाम्पल हेरौँ, नभए तपाईँले होमवर्क गरेर पठाउनु होला। कन्सेप्ट बुझ्नुभयो होइन? यो एरियामा हेरौँ, यहाँ पनि छैन। कन्सेप्ट बुझ्नुभयो? अरू सेक्टरमा हेरौँ, ब्याङ्किङहरूमा हेरौँ, ब्याङ्किङहरूमा होला। कन्सेप्ट बुझ्नुभयो भने भइहाल्यो। यो एरियामा हेरौँ कति छ, 10 22, यहाँ चाहिँ भेट्यो ल, ठ्याक्कै भेट्यो। एउटा भए पनि इक्जाम्पल देख्नुभयो भने ढुक्क भयो। यो एरियामा आज बढ्दा कतिले बढ्यो, 10 अङ्कले बढ्यो। घट्दा कतिले घट्यो त भन्दा 22 अङ्कले घट्यो। यसलाई चाहिँ हामीले बेरिस इङ्गल्फिङ भन्छौँ है। त्यसपछि के भएछ त मार्केटमा मार्केट घट्या घटै भएको छ। त्यसपछि अरू इक्जाम्पल पनि भेट्यो भने हेरौँ, तपाईँहरूले होमवर्क गरेर चाहिँ पठाउनुपर्छ है त। 20 24 यसलाई पनि भन्न मिल्यो है त, यो दुइटालाई पनि भन्न मिल्यो। यसलाई पनि हामीले बेरिस इङ्गल्फिङ भन्न मिल्यो। बढ्दा कतिले बढायो 20, घट्दा कतिले 24। एक्जिट कहिले गर्ने त? यही क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि हामी एक्जिटको लागि हेर्ने है। टुप्पोमा एक्जिट कसरी गर्ने भन्नु होला। फेरि टुप्पोमा एक्जिट गर्नले चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा लिक्विडिटी पढिसकेपछि हामी टुप्पोमा एक्जिट गर्छौँ। अहिले चाहिँ टुप्पोमा एक्जिट गर्ने स्ट्राटेजी होइन है। यो एटिपिएलमा छ भन्नुभएको छ, तपाईँहरूले होमवर्क गरेर पठाउनु होला। मैले दुईवटा इक्जाम्पल देखाइहालेँ। दुईवटा इक्जाम्पल देखाइसकेपछि बुझ्नुभयो, बुझ्नु भएको छैन भने रिपिट गरेर भिडियोलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। यसमा तपाईँले होमवर्क गरेर पठाउनु भयो होला है त। कन्सेप्ट बुझ्नुभयो, दुईवटा इक्जाम्पल देखाइसकेँ, हुनसक्छ यसमा पनि। बुलिस माराबुजु बेरिस माराबुजु भन्ने छ। यसरी मार्केट घटेर तल आइसकेपछि बुलिस माराबुजु भन्छ भने माराबुजुको मिनिङ विक अथवा स्याडो हुँदैन है। बुलिस माराबुजु भनेको यस्तो ग्रिन क्यान्डल, ठुलो ग्रिन क्यान्डल बनेको छ भने यसलाई हामीले बुलिस माराबुजु भन्छौँ। यो चाहिँ के हो त? बुलिस माराबुजु क्यान्डल हो। हामी इन्ट्री कहिले गर्ने त भन्दाखेरि यही बुलिस माराबुजु क्यान्डलको दोस्रो दिनको क्यान्डल हामीले हेर्ने, पोजिटिभ भयो भने चाहिँ बुलिस माराबुजु क्यान्डल भ्यालिड भयो भनेर यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो चाहिँ भ्यालिड भयो। इनभ्यालिड हुनुले चाहिँ यस्तै रातो क्यान्डल तलतिर बनिदियो भने चाहिँ इनभ्यालिड हुन्छ, इनभ्यालिड भयो भने चाहिँ इन्ट्री गर्दैनौँ। यसरी भ्यालिड भइदियो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। यसरी हामी इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि के हुन्छ त? मार्केट माथि जान्छ है। यसरी मार्केट माथि जान्छ। यसलाई चाहिँ हामीले बुलिस माराबुजु भन्छौँ। यसलाई चाहिँ हामीले बुलिस माराबुजु भन्छौँ। यसको इक्जाम्पल पनि हेरौँ, नेप्सेमा हेरौँ पहिला। सेक्टरहरू स्टकहरू जेमा हेर्दा पनि हुन्छ है प्र्याक्टिसको लागि।
बुलिस माराबुजु के होला, कहाँ होला? बुलिस माराबुजु यहाँ छ। यो बुलिस माराबुजु क्यान्डल हो। डिमान्ड जोनमा बनेको छ भने चाहिँ बुलिस माराबुजु क्यान्डल यहाँ यो हो। दोस्रो दिनको क्यान्डल पोजिटिभ भयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्ने। यो एरियामा इन्ट्रीको लागि हेरेका छौँ। त्यसपछि मार्केट पोजिटिभ भएको छ है, पोजिटिभ भएको छ। हाम्रो स्टप लस चाहिँ नजिकैको सपोर्ट यही क्यान्डलको लो बिलो गयो भने चाहिँ निस्किन्छु भनेर स्टप लस राख्नुपर्ने हुन्छ। स्टप लसहरू सेट गर्न म पछि सिकाउँछु। यो एरियामा हामी पोजिटिभ भएको छ, त्यसपछि मार्केट बढेको छ है। डिमान्ड जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ। सप्लाई जोनमा बेरिस माराबुजु क्यान्डल बन्छ भने चाहिँ मार्केट नेगेटिभ हुन्छ है। यो एरियामा पनि बुलिस माराबुजु क्यान्डल छ, त्यसपछि मार्केट केही साइडवेज बसेर माथि नै गएको छ। यो एरियामा पनि बुलिस माराबुजु क्यान्डल छ। मार्केट घटेर तल आइसकेपछि बनेको हुनु पऱ्यो। विक अथवा स्याडो हुँदैन है। माथि सिन्का जत्रो पार्ट हुन्छ नि त्यो चाहिँ हुँदैन। अरू क्यान्डल चाहिँ बुलिस माराबुजु क्यान्डलको मिनिङ विक अथवा स्याडो हुँदैन। यहाँ पनि छ बुलिस माराबुजु क्यान्डल चाहिँ बनिरहेकै हुन्छ है। डिमान्ड जोनमा यहाँ पनि बनेको छ। यसलाई पनि हामीले बुलिस माराबुजु क्यान्डल भन्छौँ। डिमान्ड जोनमा चाहिँ बन्या हुनु पऱ्यो, जहाँ पाए त्यहीँ बनाएर चाहिँ हुँदैन है। यो पनि बनेको छ, यहाँ पनि यसलाई पनि बुलिस माराबुजु क्यान्डल भन्छौँ। यो पनि बुलिस माराबुजु क्यान्डल हो है। यहाँ पनि छ, यहाँ पनि छ। बुलिस माराबुजु क्यान्डल त जति पनि भेट्या छ। त्यसपछि मार्केट के भएको छ त? बढेको छ, बढाएको छ नि त, बढाएको छ। सर तपाईँको आवाज किन क्लियर सुनिँदैन भन्नुभएको छ। सबैकोमा हो कि हजुरकोमा मात्रै हो? आवाज क्लियर नसुनेको सबैकोमा हो? सुनेको छ भन्नुभएको छ। हजुरको साउन्ड त्यो भोल्युम लो होला, एकचोटि फुल गर्नु त। क्लियर छ भन्नुभएको छ त, धेरैले क्लियर छ भन्नुभएको छ है। हजुरको डिभाइसमा प्रब्लम होला, भोल्युमलाई प्लस गर्नु होला, नेट प्रब्लमले पनि हुनसक्छ। बेरिस माराबुजु भनेको चाहिँ मार्केट बढेर माथि गइसकेपछि भन्छ है त। यसरी मार्केट हायर हायर लो गर्दै माथितिर गइरहेछ भने विक अथवा स्याडो बिनाको क्यान्डल बनेको छ, रातो क्यान्डल भने यसलाई हामीले बेरिस माराबुजु क्यान्डल भन्छौँ है। हामी एक्जिट कहिले गर्छौँ त भन्दा यही क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। दोस्रो क्यान्डल यसरी बनेको छ भने चाहिँ हामी एक्जिटको लागि हेर्छौँ। यो चाहिँ भ्यालिड भयो, बेरिस माराबुजु क्यान्डल भ्यालिड पनि भयो। त्यसपछि मार्केट यसरी तल झर्छ, यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। त्यसको इक्जाम्पल हेरौँ। त्यसको इक्जाम्पल बेरिस माराबुजु क्यान्डलको इक्जाम्पल हेरौँ है त। कहाँ छ मार्केट बढेर माथि गइसकेपछि यो एरियामा बनेको छ एउटा यो बेरिस माराबुजु क्यान्डल, अर्को बेरिस माराबुजु क्यान्डल यो एरियामा पनि देखिन्छ, यहाँ पनि छ। अलिकति सानो विकहरू हुनु पाउँछ है, विक सानो विक छ यो रातो क्यान्डल, यसलाई चाहिँ हामीले बेरिस माराबुजु क्यान्डल भन्छौँ। त्यसपछि त्यसैको दोस्रो दिनको क्यान्डल हेर्ने, त्यसपछि हामी एक्जिटको लागि हेर्ने। यो एरियामा लोएस्ट पोइन्टभन्दा तल दोस्रो दिनको क्यान्डल अथवा तेस्रो दिनको क्यान्डल गइसकेपछि हामी के गर्ने त एक्जिटको लागि हेर्ने है। साउन्ड के भन्नुभएको छ? सेकेन्ड क्यान्डलमा विक भए पनि हुन्छ होला। सेकेन्ड क्यान्डलमा चाहिँ हुन पायो, यो एरियामा पनि छ सानो विकहरू फर्स्ट क्यान्डलमा पनि हुन पायो है। यो पनि बेरिस माराबुजु क्यान्डल हो। त्यसपछि दोस्रो क्यान्डल के भएको छ त? यसको लोभन्दा तल क्लोज भएको छ। त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ। त्यसपछि मार्केट घटेको छ। यो एरियामा पनि बेरिस माराबुजु क्यान्डल छ। बेरिस माराबुजु क्यान्डल बन्छ भने मार्केट के हुन्छ त? घट्छ। यो एरियामा पनि के गरेको छ त? घटेको छ। बुझ्नुभयो? Bullish marubozu candle, bearish marubozu candle. अर्को डोजी छ, भ्याइन्छ आज धेरै भयो कि अझै डोजीको पनि पढ्ने भन्नु त? आजले यति गर्ने कि अझै पढ्ने? डोजी क्यान्डलस्टिक पढ्ने कि आजले यति नै गर्ने? तपाईँहरूको क्वेसनहरू छ भने सोध्नु नि त। र तपाईँहरूको क्वेसन सोध्नु, एकछिन अनम्युट गरिदिन्छु, फेरि डिस्टर्बहरू आउँछ होला, धेरैजना हुनुहुन्छ। अनम्युट गरेको छु, क्वेसनहरू सोध्नु त नबुझेको।
सर नमस्कार।
नमस्ते।
सर, यो अहिले मार्केट के डाउन हुँदैछ सर अहिले?
नेप्सेमा म त्यति पोजिटिभ छैन है। मैले रेगुलर भिडियो पनि बनाइरहेको छु। नेप्सेमा अहिले सिनारियो नेगेटिभै छ। मार्केट कहाँसम्म आउँछ भन्ने कुरा एउटा एकचोटि नेप्सेको कुरा गरिहालौँ। नेप्से लगभग लगभग 2735को एउटा सपोर्ट, त्यसलाई पनि रेस्पेक्ट गर्छ जस्तो चाहिँ देखिरहेको छैन। 2684को आसपाससम्म आउने हो कि जस्तो देखिरहेछ। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्यो भने चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट बिग्रिन्छ है। हामीसँग एउटा यो एरियाको लो, एउटा लो बनाएको छ मार्केटले 2684, त्यो एरियासम्म आउन सक्ने सिनारियो चाहिँ मैले देखिरहेको छु। अब यो अहिले फेरि सुदन गुरुङ फेरि गृहमन्त्री हुने के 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 कुरा आइरहेछ। त्यो भइदियो भने चाहिँ मार्केटले फेरि के करेक्सनै हुन सक्ने चान्सेस हुन्छ। यो एरियासम्म आएर यो एरियाको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। यसरी आएर यसरी लिक्विडिटी लिएर अनि यसरी जान सक्ने चान्सेस हुनसक्छ है। यो एरियातिर मार्केट आएर लिक्विडिटी लिएर जान सक्छ। अहिले तत्काललाई चाहिँ म त्यति धेरै पोजिटिभ चाहिँ छैन है मार्केटको लागि।
स्टप लस त चाहिँदैन सर अहिले?
ट्रेडवाला स्टकमा गर्नुपर्ने छ, टुप्पोमा किनेको स्टक छ भने चाहिँ स्टप लस गर्नु पर्यो। सस्तोमा डिमान्ड जोनमै किन्नु भएको छ भने चाहिँ स्टप लस गरेर बेचेरै भाग्ने जस्तो सिनेरियो चाहिँ छैन अहिले।
हस्, thank you.
अरू छ कसैको क्वेसनहरू? अरू क्वेसनहरू छ हजुरहरूको? एसएचपिसी के गर्ने भन्नुभएको छ। आजको भिडियो चाहिँ म युट्युबमै हालिदिन्छु है त। हिजोको पनि हालिदिन्छु सोचिरहेको थिएँ, बिर्सेछु। एसएचपिसी पोजिसनल ट्रेडलाई बाई गर्नुभयो हो कि स्विङ ट्रेडको लागि हो भने सेटअप छैन। पोजिसनल ट्रेडलाई हो भने घट्दै गर्दा 500 बिलोतिर बाई गर्न सक्नुहुन्छ। 482 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 500को आसपासमा घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। तर पोजिसनल ट्रेडको लागि बाई गर्नु होला, स्विङ ट्रेडको लागि चाहिँ होइन है त यो स्टक। सर, अङ्क हेर्न पर्ने हो कि साइज अफ क्यान्डल भन्नुभएको छ। अङ्क हेर्नुपर्छ है, साइज होइन, अङ्क हेर्ने हो। एसएल बिएसएल कतिसम्म जाला भन्नुभएको छ। एसएल बिएसएल आज 8% बढाएर त त्यस्तो धेरै माथि टार्गेट नराख्नु, 1442सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ है त। बिबिसी भन्नुभएको छ। बिबिसी किन्नको लागि कि बेच्नको लागि?
यो पहिला किनेको सर, यो अलिअलि लसमा छ, यो माथि जान्छ कि जाँदैन के छ?
एउटा पुल ब्याक दिन्छ, त्यो एरियामा गएको बेलामा निस्किनु होला, यो एरियातिर निस्किनु होला है त। एउटा पुल ब्याक दिन्छ, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यो एरियाभन्दा तल चाहिँ जाँदैन। यो एरियाभन्दा तल यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस हुन्छ। यसरी साइड यो एरियाभन्दा तल चाहिँ जाँदैन, यसरी साइडवेज बसेर अलिकति लिक्विडिटी लिएर बल्ल यसरी जान सक्ने चान्सेस हुन्छ। यो एरियामा बेच्नुभन्दा नि यो एरियामा गएको बेलामा निस्किनु पर्यो भने निस्किनु होला, अथवा यसलाई ब्रेक गरेर सस्टेन गर्छ भने चाहिँ निस्किनु पर्दैन है। अब योभन्दा तल चाहिँ जाँदैन।
सर, आरएलएल कस्तो छ अहिले?
यसमा टपअप गर्दा हुन्छ, जस्तै अब यो लस कभर गर्नलाई?
एभरेजिङ गर्न भन्नुभयो?
हजुर।
त्यो अहिले बिबिसीको चाहिँ त्यो सरकार पोजिटिभ छैन, त्यो सप्लाई ल्याउने भनिरहेछ। यसलाई एभरेज भन्दा पनि अरू स्टकमै सिफ्ट गर्दा बेटर हुन्छ है त।
ओके।
आरएलएल भन्नुभयो होइन? आरएलएलमा सेटअप छैन, बाइको लागि नहेर्नुहोस् है। एसएचएल फर सेल भन्नुभएको छ। एसएचएल सेल गर्नको लागि सेल भन्दा पनि बाई गर्ने एरियातिर आउन लागेको छ। बाई जोन अलिकति तल छ है त। 300को आसपासमा आउँदै गर्दा बाईको लागि हेर्नु होला, सेल गर्नु पर्दैन। फन्डामेन्टल पनि स्ट्रङै छ, अपट्रेन्डमै लागेको स्टक हो। अहिले त्यस्तो सिनारियो नेगेटिभै भइसकेको चाहिँ छैन है यसको। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म हामीले टेन्सन लिनु पर्दैन। यो ट्रेन्ड लाइनको आसपासमा आउँदै गर्दा बाईको लागि नै हेर्नु होला। भनेको 292को आसपासमा आउँछ भने मजाले किन्नु होला। एकेपिएल अल्सो प्लिज भन्नुभएको छ। एकेपिएल साउन्ड सानो आएको भन्नुभएको छ हो र?
एकेपिएलमा स्विङ ट्रेडको लागि सेटअप छैन है, स्विङ ट्रेडको लागि सेटअप छैन। पोजिसनल ट्रेडलाई हो भने चाहिँ 270को आसपासमा पार्सेलले घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ है। साल्पा कस्तो छ भन्नुभएको छ। ठिक छैन, बाईको लागि नहेर्नुहोस्, सेटअप राम्रो छैन, लोवर लो बनाउँदै तलतिर गइरहेछ, यस्तो स्टकलाई नहेर्ने। जिएमएफआइएल भन्नुभएको छ, हामीले वाच लिस्टमा दिएको थियौँ है जिएमएफआइएल, हजुरहरू जोडिनु भएको थिएन होला सायद। अब बाईको लागि चाहिँ रिक्स होला, तर बाईको लागि हामीले अलिकति तल नै बाई गराएको थियौँ। बाई गर्नुभएको छ भने होल्डै गर्नु, अब बाई गर्नु भने चाहिँ खातामा आउन 3 दिन लाग्छ, 3 दिनमा फेरि नेगेटिभ भयो भने चाहिँ जहाँको त्यहीँ आउँछ। अब बाईको लागि चाहिँ रिक्स होला। एचआरएल के गर्दा होला भन्नुभएको छ। एचआरएललाई लङ टर्मको लागि हो भने राख्दा हुन्छ, अब स्विङ ट्रेडको लागि हो भने सेटअप छैन। एफएनडिबिएल भन्नुभएको छ। अब हामीसँग टाइम धेरै छैन, दुई तिनवटा क्वेसन मात्रै लिन्छु है त। एफएमडिबिएल होल्ड गर्नुहोस्, मस्त माइक्रो फाइनेन्समा एकुमुलेसन देखिन्छ, अहिले होल्डै गर्दा हुन्छ। इन्स्टिट्युसनल टाइपको क्यान्डल भनेको डिमान्ड जोनमा लामो विकवाला क्यान्डल चाहिँ इन्स्टिट्युसनल क्यान्डल हो। त्यो चाहिँ एनआरआइसी के गर्ने भन्नुभएको छ। एनआरआइसीमा डम्पै गरिरहेछ, एनआरआइसीमा पोजिटिभै छैन, फन्डामेन्टल कुराले पनि पोजिटिभ छैन, टेक्निकल सेटअप पनि पोजिटिभ छैन। तलै यहाँ यो एरियातिर बाई गर्नुभयो भने निस्किनु, अब माथि नै बाई गर्नुभयो हो भने चाहिँ सिफ्ट गर्नु भन्छ है त। एसएपिडिबिएल भन्नुभएको छ। ट्रेडको लागि एसएपिडिबिएल करेक्सनमा बाई गर्न मिल्छ, एसएपिडिबिएल ट्रेड गर्नलाई राम्रो छ। अलिकति तल वेट गर्नु बाईको लागि है, 795 बिलोतिर आउँदै गर्दा बाईको लागि हेर्नु होला। 772 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले ट्रेड गर्नको लागि राम्रो छ। शिवम कस्तो छ? शिवम पोजिसनल ट्रेडको लागि धेरै राम्रो स्टक, अप ट्रेन्डमै लागिरहेछ, यो पुरै अप ट्रेन्डमा लागिरहेछ। यो एरियामा बाइक, यो एरियामा ग्याप थियो, ग्यापलाई पनि फुलफिल गर्यो। बेस्ट बाई जोन चाहिँ यो एरिया थियो, यसलाई फुलफिल गरिसक्यो। लगभग लगभग घट्दै गर्दाखेरि पार्सेलले बाई नै गर्दा बेटर हुन्छ शिवमलाई है। बेस्ट बाई जोन चाहिँ हाम्रो 645को आसपासमा आउँछ भने बाई गर्नु होला। इबिएल नबिल सानीमा ब्याङ्क, इबिएल बाई जोनमा छैन, सानीमा पनि बाई जोनमा छैन, नबिल अलिकति हाई ग्याप छ। सिटी बाईको लागि सिटीमा मिल्छ, सिटी बाईको लागि के छ, सिटी बाई गर्न मिल्छ है, सिटी बाई गर्न मिल्छ। महाबिल कस्तो छ सर भन्नुभएको छ। महाबिलमा स्टप लस राखेर ट्रेड गर्नलाई राम्रो छ, ट्रेड गर्न मिल्छ है। ट्रेडको लागि, पोजिसनल ट्रेडको लागि कसरी छुट्याउने हामी क्लासमै सिक्छौँ है त्यो कुराकानीहरू। म अहिले भनेर भ्याउँदिनँ, त्यो हामी swing trade strategy, positional trade strategy, हामीले स्ट्राटेजीहरू नै सिक्छौँ है। स्विङ ट्रेडको लागि चाहिँ लो क्याप फन्डामेन्टल राम्रो छैन भने चाहिँ त्यस्तो स्टकहरू स्विङ ट्रेडको लागि हेर्ने, अपरेटर लागिरहेछ भने पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो डिमान्ड जोनमा कन्सोलिडेसन गरिरहेछ भने चाहिँ त्यस्तो स्टकले हामीले पोजिसनल ट्रेडको लागि हेर्दा बेटर हुन्छ। डोल्टी पनि बाई जोनमा भन्नुहोस् ट्रेडको लागि र त्यो भनिहालेँ है मैले, ट्रेडको लागि ट्रेड स्ट्राटेजी, पोजिसनल ट्रेडको लागि पोजिसनल ट्रेड स्ट्राटेजीहरू हामीले सिक्छौँ क्लासमै। ल लास्ट क्वेसन लिएँ, डोल्टी पनि बाई जोनमा भन्नुभएको छ, डोल्टी हेमस्टार रेडिस, ल तिनवटा मात्रै है त। डोल्टीमा साइडवेज छ है, डोल्टी साइडवेज छ। अब न यो एरियाभन्दा तल जाने जस्तो चाहिँ देखिया छैन है, यो एरियामा साइडवेज बस्ने, अलिकति तलको लिक्विडिटी लिएर बल्ल जाने हो कि जस्तो देखिरहेछ है। हेमस्टार भन्नुभएको छ, हेमस्टार भोल्युमहरू आइसकेपछि मात्रै बाईको लागि हेर्नु, अहिले ट्रेडको लागि वेट एन्ड सी नै गर्दा बेटर हुन्छ। एउटा पुल ब्याक आउने ठाउँ चाहिँ हो, तर अलिकति तल आएर पुल ब्याक आउन सक्छ, भोल्युमहरू आइसकेपछि हेर्नु। रिडी भन्नुभएको छ, लास्ट रिडी मात्रै लिएँ है त। रेडी बाईको लागि नहेर्नुहोस्, छ भने चाहिँ पुल ब्याकहरूमा निस्किनु होला है। टोटल्ली डिस्ट्रिब्युसन प्याटर्न बनाएको छ, यस्तो प्याटर्न भनेको डिस्ट्रिब्युसन प्याटर्न हो। डिस्ट्रिब्युसन भनेको निस्किन खोजिरहेछन् अपरेटरहरू, जब बायरहरू पाउँछन् तब निस्किन्छन्। डिस्ट्रिब्युसन भएर कुन एरियासम्म आउँछ त भन्दा यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। बाईको लागि नहेर्नु होला है त। ल आजलाई यति नै गरौँ, तपाईँहरूले होमवर्क गरेर पठाउनु होला।
नबुझेको कुराहरू त्यही हाम्रो क्लासको ग्रुपमा तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। होमवर्क चाहिँ सबैले गरेर पठाउनु होला। रेकर्डेड भिडियोलाई रिपिट गरेर हेर्नु होला है त। Thank you सबैजनालाई।